अहिले हामी धेरै जसो धेरै मित्रहरू यो ब्ल्याक म्याजिकबाट, यो ब्ल्याक म्याजिकलाई काला जादु पनि भनिन्छ, यसबाट पीडित हुनुहुन्छ। अब यो भने चाहिँ जसलाई परेको छ, जसले भोग्नु भएको छ, उहाँहरूलाई मात्रै यो विषयमा थाहा हुन्छ। अन्यथा अरू व्यक्तिहरूको लागि चाहिँ यो के हो, हो कि होइन, हुन्छ कि हुँदैन भन्ने कुरामै मतभेद हुन सक्छ। वास्तवमा यो ब्ल्याक म्याजिक के हो, यसको यो द्वारा अन्य व्यक्तिहरूको जीवनमा कसरी हानि नोक्सानी पुर्याउन सकिन्छ। कुनै पनि व्यक्तिलाई उसलाई चलाउनु पनि पर्दैन, उसलाई छुन पनि पर्दैन, उसलाई भेट्न पनि पर्दैन, म तँलाई नराम्रो गर्छु भनेर टाढै बसेर, घरमै बसेर आफ्नो रिस अथवा आफ्नो कुनै पनि त्यो व्यक्तिसँग क्रोध केही छ, मनमुटाव छ, कुनै पनि त्यस्तो किसिमको साधेको छ, उसले भित्रबाट शत्रुता साधेको छ भने त्यस्तो किसिमको व्यक्तिहरूलाई यो नेगेटिभली उपयोग गर्ने एउटा अस्त्र हो, शस्त्र हो। अब यो अत्यन्तै सेफ पनि छ, क्रिमिनल एक्ट हुँदैन, क्राइम गरे जस्तो हुँदैन। कुनै पनि व्यक्तिले ब्ल्याक म्याजिक गर्यो, अरूलाई दुःख दियो, तनाव दियो, उसलाई यो क्रिमिनल एक्सन केही पनि लाग्दैन, कुनै कानुनको लफडा पनि छैन, हैन। तपाईँले मलाई कसैले काला जादु गर्यो, दुःख दियो भने पनि उल्टो त्यसमा उल्टो केस तपाईँलाई लाग्छ। यति सेफली व्यक्तिको जीवनमा खुब धेरै दुःख पुर्याउन सकिन्छ। यसैलाई चाहिँ ब्ल्याक म्याजिक। अब यो वास्तवमा ब्ल्याक म्याजिक गर्ने व्यक्तिहरू कस्ता किसिमका व्यक्तिहरू हुन्छन्? यी व्यक्तिहरू, अधिकांश व्यक्तिहरू आर्थिक प्रलोभनमा परेर हैन यस्ता खालका कुकृत्य गर्ने गरेका छन्। धेरै व्यक्तिहरूमा त्यस्तो पाइएको छ, धेरै व्यक्तिहरू, अनगिन्ती व्यक्तिहरूमा यस्तो पाइएको छ। अब यो ब्ल्याक म्याजिक एक किसिमको अस्त्र शस्त्र हो है। यो कुनै पनि ऊर्जा जस्तो यसलाई अझ गहिरेर बुझ्नुभयो भने अझ क्लियर, हैन, यसमा अझ क्लियर हुन जरुरी छ। त्यो व्यक्तिले गर्छ चाहिँ के? त्यो ब्ल्याक म्याजिक गर्ने व्यक्तिले गर्छ के? त्यो व्यक्तिले तपाईँको फोटो हेरेर, तपाईँले लगाएको कपडाबाट, तपाईँले खाने कुराबाट, हैन, कुनै पनि विषयबाट उसले तपाईँलाई ब्ल्याक म्याजिक गर्न सक्छ, हैन। अब यो यस्तो किसिमको गर्ने सूत्र उसले कसरी उपयोग गर्छ भने तपाईँको भौतिक शरीरमा उसले यो कुनै पनि कार्य गर्दैन। भौतिक शरीरमा गर्ने भए त रोकथाम गर्न सकिन्छ, सिधै गएर आफूलाई किन यस्तो गरिस् भनेर भन्न मिल्थ्यो। तर उसले त्यहाँ बसेर यो ऊर्जाको शरीरमा, एनर्जी बडीमा, है, ऊर्जा शरीर हुन्छ हाम्रो, नदेखिने शरीर हुन्छ, यो ऊर्जा शरीरमा उसले यस्तो किसिमको ऊर्जाको प्रहार गर्छ, शस्त्र प्रहार हो, अस्त्र, हैन, विभिन्न अस्त्रहरू प्रहार। अब यो ब्ल्याक म्याजिक भन्ने बित्तिकै हामीले यो कस्तो किसिमको एनर्जीहरू, हैन, उसले क्रिएट गर्छ। जस्तो तपाईँलाई एउटा उदाहरणको लागि भगवान शिवको ऊर्जा कसैले इन्भाइट गर्यो, शिवको ऊर्जालाई इन्भाइट गर्यो अथवा कुनै देवीको ऊर्जालाई उसले इन्भाइट गर्यो, अनि त्यो ऊर्जालाई उसले के गर्ने के गराउने भन्ने कुरा, त्यो ऊर्जाको उसले सम्पूर्ण विधिहरूले बुझेको हुन्छ। त्यो ऊर्जालाई रिडाइरेक्ट गर्ने, त्यो ऊर्जालाई मन्त्रद्वारा अथवा अन्य विभिन्न नेगेटिभ एनर्जीहरूको सहयोगद्वारा त्यो एनर्जीलाई एकतिरबाट अर्कोतिर उसले अस्त्र शस्त्रद्वारा प्रहार गर्न सक्छ। यो चाहिँ एकदमै धेरै सुरक्षित हुने भएको भएर धेरै व्यक्तिहरूले यस्तो गर्ने गरेको छ, हैन। आजसम्म हामीले धेरै कैयौँ व्यक्तिहरूलाई भेटिसक्यौँ र यो हाम्रो साधनामा बस्ने पनि धेरै साथीहरू हुनुहुन्छ, यो तपाईँले थाहा पाउनु। केही सिम्टम्सहरू म पहिला सुरुमा तपाईँलाई, यदि तपाईँको बडीमा ब्ल्याक म्याजिक गरेको छ भने के के हुन्छ? तपाईँको यदि ब्ल्याक म्याजिक गरेको छ भने तपाईँलाई एकदमै धेरै निद्रा आउनु, आवश्यकताभन्दा पनि धेरै, तपाईँको एकदमै धेरै हेडेक हुनु शरीरमा। यो अब यो मात्र सम्झेर भएन, तपाईँले सबै सिम्टम्सहरू बुझ्नु, चाहिने भन्दा बढी टाउको दुख्नु, त्यसै गरी यो ब्याक एकदमै यो हुन्छ, यो पछाडिको यो जुन के भन्छ ब्याक कुमको भागहरू एकदम गल्ने र सबैभन्दा बढी पोल्ने हुन्छ है। पोल्ने भनेको पनि त्यो अर्को किसिमले पोल्छ। र अर्को कुरा के हुन्छ भने त्यो यस्तो एनर्जीहरूको उपयोग गर्दाखेरि तपाईँको शरीरमा, तपाईँको यो शिरको भागमा किरा हिँड्ने जस्तो है, एकदमै त्यो किराहरू हुन्छ, किराहरू हिँड्ने जस्तो, तपाईँको हात गोडा नचल्ने, गल्ने र एकदमै धेरै नेगेटिभ विचारहरू आउने, आवश्यकताभन्दा धेरै तपाईँलाई खालि नेगेटिभ विचार। कयौँ व्यक्तिहरूलाई सुसाइडल थट्स आउँछ, आत्महत्या पनि गराउन सक्छ। ए मरिदिउँ क्या, जिन्दगी यस्तै रहेछ, बाँचेर के फाइदा भन्ने जस्तो आउँछ। यो नेगेटिभ थट्स हो र यस्तो किसिमको विचारहरू आउँछ। र तपाईँलाई केही कर्म गर्न मन नलाग्ने, तपाईँ खुब धेरै आफूमा आत्मग्लानी भावहरू आउने र क्रोधमा जाने, भयङ्कर क्रोधहरू आउने गर्न सक्छ। अब यो ब्ल्याक म्याजिक गर्ने पनि एउटा निम्न लेभलको छ, एकजना मिडियम लेभल छ र एकजना हायर लेभल छ। तिन किसिम हायर लेभलमा एकदमै कम छ त्यस्ता व्यक्तिहरू, लगभग 2-4% हो। अधिकांश यो निम्न र यो मिडियम लेभल हुन्छ, धेरै हुन्छ। अब यहाँनिर हुन्छ चाहिँ के त, यो ब्ल्याक म्याजिकमा त्यो एनर्जीहरूलाई चाहिँ उनीहरूले कुन व्यक्तिमा पठाउनु पर्ने, बस आफ्नो भाव शक्तिद्वारा, त्यो मन्त्रको शक्तिद्वारा त्यो एनर्जी जागृत गराएर त्यो ऊर्जाले चाहिँ प्रहार गराउने हुन्छ र तपाईँको औरामा आएर त्यसले काम गर्न सुरु गर्छ। पहिला सुरुमा सबैभन्दा पहिले तपाईँको औरा बिगार्न सुरु गर्छ, तपाईँको आभमण्डलमा हिर्काउन सुरु गर्छ। अनि अधिकांश व्यक्तिहरूले जस्तो विभिन्न है देवीको ऊर्जा अथवा भगवान शिवको ऊर्जा को उपयोग गरिरहेको हुन सक्छ। यदि तपाईँले भगवान शिवको ऊर्जा उपयोग गरिरहेको छ, तर तपाईँलाई लाग्न सक्छ भगवान शिवले त मलाई आएर धुप्पा दिनु पर्यो, किनभने स्वयं भगवान होइन, के भइरह होला, तपाईँलाई यस्तो लाग्न सक्छ। तर स्वयं शिवलाई, भगवान शिवलाई, शिव भनेको आफै तटस्थ एउटा ऊर्जाको स्रोत हैन, उहाँलाई त तपाईँले जस्तो कुन कर्मको लागि तपाईँले उपयोग गर्ने हैन, शिव कृपा तपाईँले कुन आशयको लागि, कुन कर्मको लागि, कुन विशेषताको लागि तपाईँले आह्वान गर्ने हो, तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले घरमा हतियार छ, हतियारले आफै यसलाई काट उसलाई नकाट भन्दैन हैन, तर हतियारले सब्जी काट्नको लागि अथवा केही आफ्नो बचाउ गर्नको लागि, आफ्नो सुरक्षाको लागि हतियारको उपयोग गर्नुपर्ने केही व्यक्तिहरूले के गरे हैन, व्यक्तिको संहार गर्न, व्यक्तिलाई दुःख दिन, नराम्रो गर्नको लागि चाहिँ त्यो हतियारको उपयोग गरे भने त्यो हतियारको के दोष? ऊ त तटस्थ छ, उसले कर्मको फल चाहिँ भोग्छ, त्यो त अनिवार्य हो, किनभने त्यो ठुलो ठुलो दुष्कर्म हो, त्यहाँभन्दा ठुलो पाप कर्म केही हुनै सक्दैन। उसले परम चरम त्यो पाप कर्म गरे। त्यसकारण कुनै पनि व्यक्तिले यस्तो कर्म गर्दैछ भने जीवन उसको बर्बाद हुन्छ।
है। हाम्रो भनाइ छ नि हैन, कुकुरले पनि नपाएको जस्तो दुःख पाउँछ, त्यो त्यस्तो दुःख पाउँछ। वास्तवमा यो हुन्छ नै, यो यत्तिकै भएन। र यदि त्यस्तो किसिमको कर्म गर्न सुरु गर्यो भने उसको नेगेटिभ कर्मबन्धन यति धेरै हुन्छ, उसको जीवन बर्बाद हुन्छ। तर यति भनेर के गर्ने, कैयौँ व्यक्तिहरूको कुबुद्धि आएपछि त्यो व्यक्तिले तपाईँलाई दुःख दिन सक्छ, तपाईँलाई हार्म गर्न सक्छ, तपाईँको जीवन नरक बनाउन सक्छ है, त्यो सम्भावना छ। र यो धेरै साथीहरूले भन्नुहुन्छ कर्मबन्धन पनि हुन सक्छ, कर्मबन्धन अब पक्कै पनि हुन सक्छ, किनभने कार्मिक अकाउन्ट त छँदैछ, तर उसले त्यो नराम्रो अरूलाई दुःख दिने इन्टेन्सन बार बार त्यो ख्यालमा आउँदा आउँदा उसको माइन्ड नै, उसको एनर्जी नै नेगेटिभ हुन्छ। जस्तो तपाईँ कुनै पनि व्यक्तिको लागि मृत्यु प्रार्थना गर्नु, यो व्यक्तिलाई नराम्रो होस् भन्न चाहनु, कुनै पनि ऊर्जालाई बार बार त्यो वरपर तपाईँले बोलाउनु भयो, त्यो वरिपरि नै त्यस किसिमको एनर्जीहरू आउन सुरु हुन्छ। भन्नाले तपाईँले बुझ्नुहोला, कुनै कुनै ऊर्जाहरू एनर्जी जस्तो मनुष्यमा पनि कोही असल हुन्छ, कोही व्यक्ति खराब हुन्छ, कोही व्यक्ति अत्यन्तै नकारात्मक सकारात्मक सबै किसिमको व्यक्तिहरू हुन्छ। यदि तपाईँ नकारात्मक हुन सुरु गर्नुभयो, बढी नेगेटिभ सोच्न सुरु गर्नुभयो भने तपाईँको जीवनमा पनि नेगेटिभ व्यक्तिहरू धेरै आउँछ। यसको मतलब तपाईँ जब जब नकारात्मक ऊर्जाहरूलाई बढीभन्दा बढी त्यसलाई चाहिँ प्रोत्साहन दिनुहुन्छ भने, त्यसको याद गर्नुहुन्छ, त्यसको उपयोग गर्नुहुन्छ भने तपाईँको वरपर त्यस्तै व्यक्तिहरू आउँछ ऊर्जाको स्वरूपमा। त्यसकारण यो कुराबाट हामी सजग हुनुपर्छ। अब हामीले कसैलाई पनि केही गर्न सकेन, बस आफू सेफ हुन सक्छौँ। यो चाहिँ ठुलो दलदल हो जहाँबाट हामी निस्किन एकदमै धेरै कठिन हुन्छ। यो एकदम सत्य हो। कतिजनाले यसको बारेमा व्याख्या गरे पनि व्याख्या नगरे पनि यो सत्य हो। तपाईँले माने पनि तपाईँले नमाने पनि यो सत्य हो। यदि तपाईँ कसैलाई सम्झिनुहुन्छ, सम्झिँदाखेरि उसको याद आउँछ, ख्याल आउँछ, कसैलाई तपाईँ श्राप दिनुहुन्छ, कसैलाई तपाईँ आशीर्वाद दिनुहुन्छ भने त्यो दुइटै ऊर्जाको लेभलमा काम भइरहेको छ। भौतिक शरीरको कुरा छोडिदिनुहोस्, भौतिक शरीर त हाम्रो शरीर छ हैन, शरीरको लेभलमा अलग किसिमको काम होला, तर भौतिक शरीरभन्दा बाहेक ऊर्जा शरीरमा पनि कार्य हुन्छ। र यो चाहिँ धेरै व्यक्तिहरूले सजग भएर यहाँले बुझ्नु, आफूलाई बचाउन सकिन्छ हैन, आफूलाई सेभ गर्नुको विकल्प केही पनि हुँदैन। र अधिकांश ब्ल्याक म्याजिक गर्ने व्यक्तिहरू चाहिँ आफ्नो मान्छे, नजिकको मान्छे नै हुने गरेको छ है। किनभने यो एक रिसर्चबाट पनि पत्ता लागेको छ कि यस्तो गर्ने व्यक्ति नै नजिक हुन्छ। किनभने तपाईँको सबैभन्दा रिस गर्ने, तपाईँलाई सबैभन्दा शत्रु मान्ने, तपाईँको प्रगतिदेखि जल्ने नै तपाईँको आफ्नो हुन्छ। है, हिजो हामीले कर्मबन्धनको विषयमा नि कुरा गऱ्यौँ हैन, कर्मबन्धनको कुरा गऱ्यौँ हिजो हामीले, त्यो विषयमा कुरा गऱ्यौँ भने चाहिँ यो कुरा चाहिँ के रहेछ त, यदि कुनै पनि व्यक्तिले तपाईँलाई तपाईँको नेगेटिभ कामना गरिरहेको तपाईँलाई थाहा छैन, अगाडि आएर तपाईँसँग एकदम मिठो बोल्न सक्छ। यस्ता किसिमका व्यक्तिहरू कस्तो हुन्छ भने तपाईँसँग एकदम मिठो बोल्नु, तपाईँलाई थाहै हुँदैन, तपाईँको अगाडि खुब धेरै राम्रो बोल्ने र उसले तपाईँलाई यति क्रोध साधेको हुन्छ भित्रभित्रै। अब तपाईँको गल्ती केही पनि नहुन सक्छ यो जन्ममा, कि तपाईँको प्रगति किन भयो, त्यति भएपछि उसलाई ठुलो ठेस पुगेको हुनसक्छ, ऊ आफूभन्दा माथि जानु हुँदैन थियो, किन गयो हैन, ठुलो केही पनि चाहिएन। त्यस कारण यी कुराहरूबाट आफूले आफूलाई रोक्न सक्नुहुन्छ धेरै कुराहरू। अब सके तपाईँ सुरुमै सचेत हुने, त्यस्ता व्यक्तिहरूले दिएको खानेकुराहरू नखाने, आफ्नो कपडाहरू त्यस्तो व्यक्तिहरूलाई नदिने हैन, र आफू आफ्नो फोटोहरू तस्बिरहरू त्यस्तो व्यक्तिहरूलाई नदिने, र आफू सजग हुने, सजग हुन सक्नुहुन्छ। कुनै व्यक्तिले आवश्यकताभन्दा बढी धेरै तपाईँलाई हैन, चाहिने भन्दा बढी एकदम धेरै एकदम प्रेम जताइरहेको हुन सक्छ, माया देखाइरहेको हुन सक्छ। यदि त्यस्तो छ भने तपाईँले बुझ्ने प्रयास र आफूलाई कसरी तपाईँले सुरक्षित बनाउने होला, यो महत्त्वपूर्ण कुरा हो।
त्यो सबै एनर्जीको प्रहार हो र हामीले हाम्रो औरालाई बलियो बनाउन सक्नुपर्छ। हाम्रो आभामण्डल हुन्छ, आभामण्डललाई स्ट्रङ बनाउनुपर्छ है। र यो भोलि म यहाँ समक्ष यो विषयमा हैन, हाम्रो औरालाई चाहिँ कसरी स्ट्रङ बनाउने र आफू कसरी अझ धेरै पावरफुल्ली आफूलाई सेभ गर्ने भन्ने विषयमा यहाँहरूलाई भोलि यसको विषयमा कुरा गर्दैछु। आफूलाई कसरी सेभ बनाउने, सुरक्षित कसरी राख्ने है, त्यो सिम्टम्सहरू छ भने पनि त्यो सिम्टम्सबाट बिस्तारै तपाईँ कसरी बाहिर अगाडि बढ्ने, त्यो सिम्टम्सबाट त्यसको पनि लेभल हुन्छ। फर्स्ट लेभल छ, इमिडिएटली जान्छ, हाम्रो साधनामा बस्ने बित्तिकै पनि जान्छ। हाम्रो यो साधनामा आएर तपाईँ नियमित रूपमा आएर सहभागी हुने बित्तिकै पनि जान्छ। सेकेन्ड लेभल छ, अलिकति अलिकति तपाईँले केही अलिक दुःख गर्नुपर्छ। थर्ड लेभल छ, अलिक मुस्किल हुन्छ। त्यो एकदमै धेरै गहिरो गुरु कृपाबाट मात्रै सम्भव छ। है, त्यो जिरोमा लिएर आउनु एकदमै मुस्किल छ, किनभने सबै व्यक्तिहरूलाई कुनै पनि गुरुले यो चाहनु तपाईँलाई त्यो स्थितिबाट बाहिर निकाल्नु एकदमै रिस्की हुन्छ। इनारमा कोही खस्यो अनि त्यो मान्छेलाई निकाल्न गयो होइन, निकाल्न गएको व्यक्तिलाई नै त्यो इनारमा डुब्ने खतरा हुन्छ होइन। कोही व्यक्ति हिलोमा दलदलमा फस्यो, त्यो दलदलबाट निकाल्नको लागि त जो व्यक्ति जान्छ उसलाई पनि त्यो हिलो लाग्छ। त्यसकारण यो एकदमै रिस्की हुन्छ। यहाँहरूले सकेसम्म है हामी यस्तो एनर्जीबाट चाहिँ बस्नुपर्छ। नियमित साधनामा आउने र केही कुराहरू मैले यहाँलाई जेनरल कुराहरू सहयोग गर्न सक्छु। सबै कुराहरू छ, हामीले इमिडिएटली कति कुराहरू गर्न सकेन है। र त्यसको लागि स्वयं तपाईँले केही आइडियाहरू, केही कन्सेप्टहरू यहाँहरूलाई दिनेछु, यहाँहरूले गर्न सक्नुहुन्छ। र नियमित रूपमा यो साधनामा आउँदा पनि धेरै कम हुन्छ, धेरै कम हुन्छ हैन।